चाहिँ 2030 साल माघ 4 गते खोटाङ जिल्लाको तत्कालीन गाउँ पञ्चायत, पछि अब गाविस हुँदै अहिले त अब हाम्रो नगरपालिका नुनथला खाम्ला भन्ने ठाउँमा जन्मिएको हुँ। र मेरो आमा पितृ भइसक्नु भएको छ, उहाँ दिलकुमारी चामलिङ राई र आपा रोजबहादुर चामलिङ राईको 5वटा सन्तान हामी, जसमा हामी 3 छोरा र 2 छोरीमध्ये म छोरामध्ये जेठो सन्तानको रूपमा जन्मिएको हुँ। र मेरो परिवारमा अहिले मैले अघि भनिसकेँ आमा हुनुहुन्न, बाँकी हामी सबै नै छौँ। पापा पनि हुनुहुन्छ अहिले 84 वर्षको रोजबहादुर चामलिङ राई। र म चाहिँ त्यो ठाउँबाट आजसम्म आइराखेको छु। सालमा म 13 वर्षको उमेरदेखि लेख्दैछु। र मानिसलाई समय र एउटा भोगाई, एउटा परिप्रेक्ष्यले, परिवेशले, अनेकौँ परिवर्तनहरूले पनि मानिसलाई केही न केही कुराहरू अवश्य पनि सिकाउँछ। त्यसै गरेर मैले सुरुका दिनहरूमा बाल कविताका रूपमा कविताहरू लेखेँ। त्यस पछाडि 48 40को उत्तरार्ध समयदेखि चाहिँ मैले गीत लेखेँ। सायद गीतमा मैले धेरै समय रोमान्टिक गीतहरू नै, स्वच्छन्दवादी गीतहरू नै लेखेँ भने पछिल्लो समयमा चाहिँ एउटा चेतनाको कारणले एउटा सांस्कृतिक गीतहरू, राष्ट्रिय गीतहरू र मजदुरहरूका पक्षमा उभिने गीतहरू पनि मैले लेख्दै आएको छु भने 48-50 सालदेखि झन्डै मैले 60 सम्म एक दशक भन्नुपर्छ, एक दशक समय चाहिँ गीतमाथि बढी लेखेँ। तर 60को दशक यता चाहिँ फेरि म कवितातिर पनि फर्किएको छु र अहिले चाहिँ म कविताहरू लेखिरहेको छु। र मेरा सबै किसिमका रचना नै छन् गीतमा, तपाईँको भाषाका कुराहरू, मिथकका कुराहरू, संस्कृतिका कुराहरू गीतमा छन् भने कविता त अब अलिकति समसामयिक र जटिल विषय पनि हो। वैचारिक हिसाबले कविता अलिकति कडा, मतलब जटिल किसिमका पनि हुन्छन्, जसलाई चाहिँ समय सापेक्ष पनि अब लेख्नुपर्ने हुन्छ भने गीतको क्षेत्र भनेको कोमल विधा भएको कारणले गीतलाई चाहिँ अलिकति हामीले गीत लेख्न यसको मतलब सर्वोत्कृष्ट रचनाकारको पुरस्कार प्राप्त गरेको छु। त्यसै गरेर पछिल्लो समयमा त्यो चाहिँ मैले अनएक्सपेक्टेड भन्नुपर्छ, सोचेकै थिइनँ 2075 सालमा। महु पुर्खा किराँतीको शिरमाथि छ रैछाकुले, महु पुर्खा किराँतीको शिरमाथि छु रैछाकुले, महु पुर्खा किराँतीको शिरमाथि छु रैछाकुले, पहिलोचोटि
मानव सभ्यताको प्रतिक हो कला र संस्कृति। किरात राई सांस्कृतिक कलाकार संघ केन्द्रीय कार्यसमिति काठमाडौँ। हर्कजङ–छलिशोभा किरात कला पुरस्कार 2068। कदर पत्र। श्री प्राज्ञ टीका चाम्लिङ ज्यू, कवि, गीतकार, सांस्कृतिक अभियन्ता, खोटाङ जिल्ला दिक्तेल–रूपाकोट–मझुवागढी नगरपालिका वडा नं. 13 नुनथला खाम्ला गाउँमा आमा दीलकुमारी राई, आपा रोजबहादुर राईका कोखबाट जन्मनु भई विगत तीनदशक समयदेखि अनवरत नेपाली मूलवासी किराती साहित्य आकाशको कविता र गीत विधाका माध्यमबाट मूलवासी किराती जातिको अमेट मिथकहरूलाई आफ्ना रचनाद्वारा अर्थपूर्ण अभिव्यक्त गर्दै मूलवासी किराती संस्कृति र साहित्यका उडानलाई बेग्लै उचाइमा पुर्याउँदै करिब आधा दर्जन भन्दा बढी काव्यकृति प्रकाशित गर्न सफल तपाईका कृतिहरूमध्ये यसै वर्ष प्रकाशित ’बागी कविता’ कविता काव्य कृतिलाई हर्कजङ–छलिशोभा किरात कला पुरस्कार 2081 बाट सम्मानित पुरस्कृत गर्दै नगद रू. 23,333 (अक्षरेपी 23,333 रूपैयाँ सहित यो कदर पत्र सगर्व प्रदान गरिएको छ। मणिकुमार राई, वरिष्ठ समाजसेवी, अक्षयकोष दाता। मेनुका राई, कोषाध्यक्ष। सुशीला राई, उपाध्यक्ष, संयोजक, अक्षयकोष व्यवस्थापन उपसमिति। पदम थुलुङ राई, महासचिव। नारदमणि हार्तामछाली, कुलपति, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान, प्रमुख अतिथि। शालिक सातासक राई, अध्यक्ष। मिति 2081 असार 29, येलेदोङ 5084।